आन्दोलन मैले जीवनमा धेरै प्रकारको आन्दोलन गरेको छु। अब त्यो जम्मै आन्दोलनहरू विषय लिएर भन्ने समय त यहाँ छैन र पछि तपाईँहरूलाई समान्तरमा भन्दै जाउँला कुन खालको आन्दोलन हामीले गऱ्यौँ, कुन खालको उपलब्धिहरू हामीले पायौँ र आन्दोलन किन गर्नुपर्ने रहेछ, फेरि त्यसको पनि मतलब छ फेरि इत्यादि कुराहरू। त अहिले जुन चाहिँ यो सुदन गुरुङ भाइले आफ्नो लाइफ सेक्रिफाइस गरेर नै भनौँ न, उसले आफ्नो वक्तव्यमा भनिरहन्थे, म युट्युब हेरिबस्छु प्रायः, किनभने लोकल समाचारहरू त सुन्नु पऱ्यो नि त, यहाँको प्रब्लमहरू त सुन्नु पऱ्यो, यसको समाधानहरू पनि निकाल्नु पऱ्यो। हामी पढेको मान्छे भएर चुप लाग्नु त बस्नु भएन, पढेको मान्छे मात्र होइन, प्रत्येक नागरिक भएर चाहिँ, सिटिजन भएर चाहिँ कुनै एउटा रेस्पोन्सिबल पोजिसन जसले गरिसकेको छ त्यो व्यक्ति भइसकेर चाहिँ कुनै कुरोमा पनि हामी चुप लागेर बस्नु चाहिँ हुँदैन। मरुन्जेल हामीले सुनि नै रहनुपर्छ अनि यथाशक्ति आफ्नो तर्फबाट पनि योगदान चाहिँ दिइ नै रहेको हुनुपर्छ त्यहाँ। त्यो चाहिँ जिन्दगी हो। That is what life means. र त्यसले गर्दाखेरि चाहिँ आज म यहाँ उपस्थित हुन सकेँ र बहुत मलाई खुसी लाग्यो। र मेरो भन्नुपर्छ के छ भनेदेखि चाहिँ सर्वप्रथम सुदन नानीलाई चाहिँ मेरो धन्यवाद छ एकदमै। उसले जुन प्रकारले सेक्रिफाइस गरेर काम गर्दै आयो र युवाहरू माझमा चाहिँ एउटा प्रथम युवाको रूपमा चाहिँ जुन किसिमले यो भ्रष्टाचारको विरुद्ध चाहिँ उसले आन्दोलन गर्यो, जुन चाहिँ उसले लडाइँ खेलिरहेको छ, खेल्यो र आफ्नो जीवन समेत उसले झन्डै त्यहाँ समर्पित भयो भनौँ न अब। र अब त्यो जुन चाहिँ परित्याग उसले देखाउन सक्यो, यो चाहिँ एकदम उदाहरणीय छ। He played a role model role in the Nepali society of India, not only the Darjeeling Hills, not only the Nepali society, I would say सबै कम्युनिटीको लागि चाहिँ बुझ्ने हो भने चाहिँ उसले रोल मोडेलको रोल चाहिँ उसले खोलेको छ, खेलेको छ। यो सानो कुरो होइन यो। र यसलाई हामीले एकदमै प्रशंसा गर्नुपर्छ अनि यसलाई हामीले एकदमै सहमत रहनुपर्छ यो मुभमेन्टलाई। र अब यही सिलसिलामा तपाईँहरूलाई मैले के भन्छु भनेदेखि चाहिँ कुनै पनि देश छैन, कुनै पनि त्यो देशभित्र भएको समाज छैन जहाँ चाहिँ अत्याचार चाहिँ भएको छैन। अहिले अमेरिका जस्तो देशमा पनि अत्याचारहरू, कति प्रकारको अत्याचारहरू त्यहाँमाथि भइ नै रहेको छ। अब बेसी कुरा नजाउँ त्यतापट्टि। इन्डियामा पनि भइरहेकै छ अहिले, चाहे धार्मिक दृष्टिकोणले होस्, चाहे सामाजिक दृष्टिकोणले होस्, चाहे इकोनोमिक दृष्टिकोणले होस्, चाहे राजनैतिक दृष्टिकोणले होस्, अत्याचार भइरहेकै छ। हामीमा पनि अत्याचार भइरहेकै छ। अहिलेसम्म हाम्रो अब स्टेटको डिमान्ड त्यतिकै काँचै रहिरहेको छ। एकजना मेरो एकदमै वरिष्ठ माने साथी थिए उहाँ दिल्लीमा, निकै भित्रिया तहमा काम गर्ने, र उहाँले भन्थे डाक्टर योन्जन सर नसुर्ताउनुहोस् है, नोभेम्बर 23 भित्रमा चाहिँ तपाईँहरूको एउटा पिपिएस पर्मानेन्ट सोल्युसन चाहिँ एउटा पक्का हुनेवाला छ भनेर। उनी अब पार्टीकै मान्छे हो, सेन्ट्रल गभर्मेन्टको एकदम ठुलो ओहदामा बसेको मान्छे। म एकदमै त्यो प्रतीक्षामा थिएँ अनि मैले भने पनि गर्थेँ सबैलाई, अब हामी सुर्ताउनु पर्दैन है, बेसी चिच्याउनु परेन अब के अरे, तर आन्दोलन चाहिँ गर्दै गरौँ यहाँ। यो आन्दोलन चाहिँ लाइभ राख्नुपर्छ, लाइभ जीवित, त्यो चुप लागेर बस्नु चाहिँ हुँदैन, पढाउँदै गर्नुपर्छ, हामीले पढाउने काम चाहिँ छोड्नु हुँदैन भनेर मैले भन्थेँ। भरे त 23 नोभेम्बर आयो, केही पनि भएन। फेरि मैले उहाँलाई फोन गरेँ, अहिले फेरि यो कतिवटा समस्याले गर्दा हाम्रो गभर्मेन्टको ध्यान चाहिँ अर्कोतिर जानुपर्ने हुनाले चाहिँ अलिकति स्थगित भयो, पोस्टपोन भएको छ, तर हुनु चाहिँ पक्कै हुन्छ भनेर उनले भनिरहेको छ। त हुनु चाहिँ पक्कै नै हुनेवाला छ जसमा मैले बुझेको अनुसार चाहिँ, तर ढिलै हुँदैछ। Justice delayed is justice denied भन्ने कुरा चाहिँ फेरि यहाँ भइरहेको छ। Justice delayed is justice denied त्यो भइरहेको छ। र यस्तै प्रकारको अब भइरहेको छ त्यहाँ। र अब यहाँ लोकल कन्टेक्समा भन्नु हो भने चाहिँ के हुन्छ भने यहाँ पनि थुप्रै किसिमको अत्याचारहरू भइरहेको छ। अब यहाँ कस्तो छ भने चाहिँ there are two kinds of forces which are acting on us. एउटा चाहिँ इन्टरनल फोर्स भन्छ हामी भित्रैको, अर्को चाहिँ एक्सटर्नल फोर्स। अब यो दुईवटा फोर्सले चाहिँ भिजिबल र अनि इन्भिजिबल र दुईवटा रूपमा काम गरिरहेको छ यहाँ। तपाईँ छक्क पर्नुहुन्छ, इन्भिजिबल रूपमा थुप्रो काम पनि यहाँ भइरहेको छ हामीमाथि, तर राम्रो काम चाहिँ भएको छैन। हामीलाई मास्ने, हामीलाई खतम पार्ने, हामीलाई मार्जिनलाइज गर्ने, नोवेयर पार्ने, सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ राइट दिएको छ, अधिकार दिएको छ, सहुलियत दिएको छ, त्यो सहुलियत हामीमा नपुग्ने कहिले पनि त्यो कामहरू पनि त्यहाँ भइरहेको छ भित्रभित्र। अनि त्यो यो काममा चाहिँ हाम्रोहरू पनि फेरि त्यहाँ लिन भएर कतिजनाले काम गरिरहेको छ। यस्तो अवस्थामा आज हामी बसिरहेको छ। पहाडमा चाहिँ मैले जुन चाहिँ सर्वेक्षण गरेको थिएँ, म I'm a man of research, सुन्नु हो, I'm a man of research. र मैले जुन हिसाबले म रिसर्च गर्छु, सायद मैले जतिको रिसर्चहरू कसैले गरेको मैले चाल पाएको छैन हिलमा चाहिँ, सुन्नुभयो। जस्तो कि अब घिसिङज्यूले खुब राम्रो आन्दोलन सुरु गर्नुभयो, गोर्खाल्यान्ड मुक्ति मोर्चा खोलेर चाहिँ गोर्खाल्यान्डको आन्दोलन। एउटा उदाहरणको निम्ति है, म यसलाई सभापति मैले टाइम दिँदैछु है तपाईँहरूलाई, किन म सान्दर्भिक कुराहरू म यहाँ गरिरहेको छु, फाल्तु कुरा होइन, फाल्तु कुरा म गर्दिनँ, तर सान्दर्भिक कुरा।
र त्यति बेला अन्त के हो भने ठिक छ, हामीले स्टेटहुडको लागि मुभमेन्ट त गर्दैछौँ र स्टेटहुड पायो भने हाम्रो स्टेटहुड चाहिँ सेल्फ सफिसियन्ट स्टेटहुड होला कि त, कि सेन्ट्रललाई जहिले तहिले भिख माग्नुपर्ने अवस्था पो हुन्छ कि पैसा मागिबस्नुपर्ने हाम्रो आफ्नो के अरे जीवन धान्नुको निम्ति। हामी के अरे यो हामी चाहन्छौँ हाम्रो यो स्टेट चाहिँ one of the richest states in India, not only economically, socially, environmentally, educationally, in every respect हामी चाहिँ रिचेस्ट हुन हामी चाहन्छौँ। त्यो खालको स्रोतहरू, त्यो खालको के अरे रिसोर्सेसहरू हाम्रो छ कि त भन्ने हिसाबले मैले सोच्थेँ। अनि मैले सिक्किमको एउटा उदाहरण दिएँ। सिक्किम एउटा यस्तो स्टेट 1975 इन्डियासँग मर्ज भयो, तपाईँलाई याद छ। तर त्यो मर्ज हुँदाखेरि सिक्किमको अवस्था कस्तो थियो तपाईँले स्टडी गर्नुभएको छ कहिले? सिक्किमको अवस्था एकदम खत्तम अवस्था थियो। सालमा सिक्किममा त्यति बेला झन्डै 2-3 लाख मात्रै जनता थियो, अहिले जनताको पपुलेसन बढेर 7-8 लाख भइसक्यो। त्यो 2-3 लाख जनताको लागि चाहिँ के जनताको लागि चाहिँ स्टेटको टोटल एक्सपेन्डिचर, यो हामीले म्याथमेटिक्स एकदमै रोज्नुपर्छ है। जस्तो दार्जिलिङको परिप्रेक्ष्यमा पनि हामीले दार्जिलिङको टोटल इन्कम कति छ, यहाँबाट एक्सपेन्डिचर कति छ, मुनाफा कति छ, कसैलाई याद छैन। फेरि खोज्दै खोज्दै खोज्दैन। हाम्रो जाति चाहिँ कस्तो छ भने अघि यहाँ एकजना भाइहरूले भन्नुहुँदै थियो नि, चुप लागेर बस्छ, ए म छु नि तपाईँसँग भन्ने त्यो चाहिँ गर्छ, तर त्यो खासमा वास्तवमा चाहिँ केहीसँग उसले पुर्याएको त्यहाँ हुँदैन। त्यो होइन पारा, एकदम एक्सनमा हामी आउनुपर्छ, एक्सनमा अघि आउनुपर्छ। र त्यहाँ कस्तो थियो भनेदेखि त तपाईँको सालमा त्यो 2-3 लाख जनताको निम्ति चाहिँ 25 करोड रुपियाँ चाहिँ खर्च हुन्थ्यो, प्रत्येक डिपार्टमेन्ट रन गर्नु, स्यालेरी दिनु, डेभलपमेन्ट गर्नु, ह्यान त्यान इत्यादि गर्नु। तर आम्दानी चाहिँ 25 करोड थियो, तर खर्च चाहिँ हुन्थ्यो 125 करोड सिक्किमको। 125 करोडले चाहिँ सिक्किम बाँच्ने गर्थ्यो 1975 एन्ड बिफोर, बुझ्नुभयो, इन्डिया मर्ज हुनुभन्दा अघि चाहिँ। तर उसको आम्दानी 25 करोड मात्रै छ। कुनै एउटा व्यक्तिको, अब व्यक्तिको लेभलमा हेर्नुहोस्, एउटा व्यक्तिको खर्च चाहिँ 1 रुपियाँ 25 पैसा छ, उसको इन्कम चाहिँ 25 रुपियाँ छ भने त्यो व्यक्ति कहिले बाँच्न सक्छ? त्यो व्यक्तिले बनेको परिवार बाँच्न सक्छ? त्यो परिवारले बनेको समाज बाँच्न सक्छ? त्यो समाजले बनेको देश बाँच्न सक्छ? सक्दैन नि। त्यस्तै अवस्थामा हाम्रो हुने हो कि यहाँ दार्जिलिङमा भनेर मैले सोचेँ। अनि त्यहाँदेखि अन्त मैले अन्त घिसिङज्यूलाई समाचार पठाएँ कि म एउटा economic viability of the proposed state of Gorkhaland म वर्कआउट गर्छु है अब, र although I'm a botanist, I'm also an economic भनेर। अन्त मेरो पालो चिया बगानदेखि लिएर यहाँको एग्रिकल्चरदेखि लिएर यहाँको हर्टिकल्चरदेखि लिएर एनिमल हस्बेन्ड्रीदेखि लिएर यहाँको सागसब्जीदेखि लिएर यहाँको गुन्द्रुक सिन्कीदेखि लिएर के चाहिँ छैन अब यहाँको रिसोर्सेसहरू टक त्यो वर्कआउट गर्दाखेरि त यस्तो भयङ्कर पिक्चर निस्क्यो कि राम्ररी चाहिँ हामीले राम्रो एउटा सिस्टम निकालेर कि गोर्खाल्यान्ड भएको खण्डमा चाहिँ राम्रो गोर्खाल्यान्ड मात्रै भएर त हुँदैन नि फेरि। जस्तो अब झारखण्ड, तपाईँको झारखण्ड भयो, झारखण्ड डुबेर गयो, त्यस्तै छत्तिसगढ डुबेर गयो, त्यस्तै कतिवटा नयाँ स्टेटहरू बनियो तर डुबेर गयो। किनभने माल पाएर चाल पाएको, माल पाएर चालै पाएन। अन्त बाँदरको हातमा नरिवल जस्तो भयो। अब उखानहरू छ नि हाम्रो बुढापाकाले बनाएको, त्यति राम्रो उखान छ, बाँदरको हातमा नरिवल भयो स्टेटहुड चाहिँ। त्यहाँदेखि माल पाएर चाल पाएन, अन्त करप्सनपट्टि गयो, सोर्ने एकदमै यता पनि सोर्ने उता पनि सोर्ने। फेरि अब ठुलो लेभलमा चाहिँ अब ठुलो ओहदामा बस्नेहरूले सोर्नेपट्टि लागेपछि उसको मुनिहरूले पनि त्यही काम सिक्यो उसले, अरू के गर्ने अब? अब ठुलो भएपछि त जुनै चाहे पोलिटिकल गुरु होस्, चाहे प्रिन्सिपल होस्, चाहे हेडमास्टर होस्, चाहे ऊ टिचर होस्, चाहे कुनै विभागको हेड अफ डिपार्टमेन्ट होस्, ऊ चाहिँ गुरु हो फेरि पब्लिकको लागि। त्यो चाहिँ गुरुको दृष्टिकोणले उसले काम गरेको हुनुपर्छ र त्यो सबै यहाँ छैन। अनि इन्डियामा पनि भन्नु हो भने मैले रिसर्च गर्दाखेरि चाहिँ इभन इन्डियामा पनि as a whole India as a कन्ट्रीमा पनि यति थुप्रो गल्तीहरू छ। डेमोक्रेसी त हो, there are so many democratic mistakes that the government is committing. बुझ्नुभयो? डेमोक्रेटिक अब जस्तो अब वेस्टर्न हामीले जहिले पनि हामी कहाँ छौँ भनेर बुझ्नु हो भने चाहिँ तपाईँले जहिले पनि कम्पेयर गर्नुपर्छ, कम्पेयर। एकताल ज्योति बाबुले भन्नुभएको थियो Darjeeling is the most evolve region in West Bengal भनेर भन्नुभएको थियो। अन्त मैले जवाब दिएँ उहाँलाई, ज्योति बाबुको कुरा अहिले म पछि पनि गर्छु, उहाँले राम्रो राम्रो काम पनि गर्नुभएको छ पहाडको निम्ति, जसको निम्ति मैले धन्यवाद दिइसकेँ उहाँलाई। र उहाँले के भन्नुभयो भने पहाड चाहिँ एकदमै लाइफस्टाइल राम्रो छ, एकदमै धनी छ पहाड चाहिँ वेस्ट बेङ्गलभित्रमा भनेर भन्नुभयो। अन्त उहाँले चाहिँ कोसँग कम्पेयर गरेर भनेको चाहिँ पुरुलियाको आदिवासीहरूसँग हामीलाई कम्पेयर गरेर चाहिँ यो पुरुलियाहरू चाहिँ कहाँ चाहिँ मासु खान्छ, साँपको मासु पनि खान्छ, भ्यागुता पनि खान्छ, उहाँ नागाहरू चाहिँ र यिनीहरू फेरि राम्रो खाना पनि खानु पाउँदैन, र त्यो हेरेर चाहिँ दार्जिलिङको चाहिँ एकदमै राम्रो रहेछ भनेर भन्दाखेरि चाहिँ अब त्यो प्रकारले भन्नुपर्ने हो खासमा त। तर उहाँले के भनिपठायो भनेदेखि चाहिँ होल वेस्ट बेङ्गलमा दार्जिलिङ यस्तो धनी जाति चाहिँ कोही पनि छैन भनेर उहाँले बताउनु भयो।
अब त्यस्तो खालको भुल कुराहरू उहाँले गर्नुभयो। र पोलिटिसियनले पनि, एउटा चिफ मिनिस्टरले पनि, प्राइम मिनिस्टरले पनि, प्रेसिडेन्ट अफ इन्डियाले पनि कतिवटा भुल कुराहरू गरेको हुन्छ त्यहाँ। र उनीहरूलाई राम्ररी ब्रिफिङ भएको हुँदैन, उनीहरूले राम्रो स्टडी गरेको हुँदैन। फेरि अब यस्तो छ इन्डियामा एउटा अघि मैले भन्दा भन्दा एउटा कुरा भनिहालौँ कि कस्तो छ भनेदेखि चाहिँ अब जस्तो हाम्रो यो पोलिटिकल सिस्टममा चाहिँ के छ भनेदेखि चाहिँ एउटा व्यक्ति नमरुन्जेलसम्म प्राइम मिनिस्टर हुनु पाउने, नमरुन्जेलसम्म चिफ मिनिस्टर हुनु पाउने, नमरुन्जेलसम्म एउटा क्याबिनेट मिनिस्टर भएर बस्नु पाउने। अब त्यो वेस्टमा त्यस्तो छैन नि। विकसित देश, डेभलप देशमा त्यस्तो सिस्टम छैन। खालि 2 टर्म, अहिले ट्रम्प प्रेसिडेन्ट छ ओन्ली फर 8 इयर्स, त्यो पनि टर्म पनि 4-4 वर्ष हो, यता 5-5 वर्षको टर्म छ फेरि। आमामा 5 वर्ष 10 वर्ष, उहाँ 8 वर्ष बाहेक त जत्तिकै उसले सर्वस्व म देशको लागि सेक्रिफाइस गर्छु भन्दा पनि उसले उठ्नु पाउँदैन। त्यस्तो नियम हुँदैन। किन अरू अरू पनि छ नि ट्यालेन्टेडहरू, अरूलाई पनि चान्स दिनु पऱ्यो नि त। अरू पनि त चिफ मिनिस्टर हुनु पऱ्यो, अरू पनि त प्राइम मिनिस्टर हुनु पऱ्यो, अरू पनि त प्राइम प्रेसिडेन्ट अफ इन्डिया हुनु पऱ्यो, अरूले पनि त्यो पोजिसन त अकुपाई गर्नु पऱ्यो। अनि त्यो अरूद्वारा उसले देशलाई, आफ्नो जातिलाई, आफ्नो समाजलाई चाहिँ उसले कन्ट्रिब्युसन दिन सक्नु पऱ्यो। अब त्यो चान्स त सबैको हो नि, राइट टु अपर्च्युनिटी भन्छ नि, त्यो त सबैको हो नि। तर यहाँ त राइट टु अपर्च्युनिटी भन्ने नाममा लेखेको मात्रै छ, छैन प्र्याक्टिसमा। अब एउटा व्यक्ति दुईवटा प्राइम मिनिस्टर चिफ मिनिस्टर भएपछि के हुन्छ भनेदेखि चाहिँ उसले पुरा त्यहाँ ओहदा जमाएको हुन्छ। अन्त थर्डमा त उसको इलेक्सन त इजिली भइहाल्छ, फोर्थ इलेक्सनमा ऊ इजिली भिक्ट्री भइहाल्छ। अब त्यस्तो प्रकारले त्यहाँ गएको हुन्छ। अब यो कुरा स्टडी भएको छैन त्यहाँ। अन्त अरू चाहिँ जहिले पनि बाहिर, जस्तै ट्यालेन्टेड नानीहरू पनि बाहिर, उनीहरूले ट्यालेन्टेड क्यान्डिडेट जब बाहिर, त्यो यस्तो खालको अवस्था यहाँ भइरहेको छ। जस्तो अर्को कुरा मैले के देखेको छु भने अब एउटा टिचरले टिचर काम छोडेर ऊ पोलिटिक्समा लाग्छ, एमएलए हुन्छ, एमपी हुन्छ, अरू केही हुन्छ हो। अब दुईवटा पोस्ट एउटा व्यक्तिले होल्ड गरिरहेको छ यहाँ अहिले हालमा, यो हुनु हुँदैन नि। एउटा टिचरलाई कहिले पोलिटिक्समा भाग दिनु हुँदैन। टिचर उसलाई एपोइन्टमेन्ट दिएको त टिचिङको लागि हो। रात दिन पढेर एकदम ज्ञानी भएर संसारभरको ज्ञान लिएर चाहिँ त्यो ज्ञान चाहिँ स्टुडेन्टलाई दिने हो। स्टुडेन्टलाई first class first gold medal बनाउने हो। स्टुडेन्टलाई भारत रत्न पुरस्कार थाप्नेवाला, थाप्ने क्यापेसिटी बनाउनु पर्ने हो। नोबेल प्राइज बनाउनु क्यापेसिटी बनाउनु पर्यो। त्यतापट्टि लाग्ने हो टिचरहरू थोरै। तर अन्त उसले 20,000 रुपियाँ तलब पाउनु छ भने 2,000मा एउटा पार्ट टाइम लगाइराख्यो उसको ठाउँमा, ऊ चाहिँ 18,000 यता पनि खाइरहेको छ, ऊ चाहिँ एमएलएको पुरै तलब खाइरहेको छ, उताको 16 सबै खाइरहेको छ। त्यो अहिले पनि चलिरहेको छ। यस कारणले every learning student and serving teacher should not be allowed to take part in active politics. पोलिटिक्समा लाग्छ ठिक छ इन्डाइरेक्टली, तर एक्टिभमा चाहिँ लाग्नु हुँदैन। त्यो नियम पास गर्नु पनि खै पास गरिरहेको सेन्ट्रल गभर्मेन्ट इन्डियाले। मैले ममतालाई लेखेँ चिठी यो विषय लिएर, नरेन्द्र मोदीलाई पनि लेखेँ, खोलामा ढुङ्गा हारे जस्तो कुनै जवाब छैन। 5 साल भइसक्यो कुनै जवाब छैन। त्यस्तो थुप्रो छ इस्युहरू, बुझ्नु। अन्त त्यसले गर्दाखेरि अब यो कुरा छ त्यतापट्टि म जाँदिनँ। र विशेष गरी सुदन नानीले जुन चाहिँ एउटा वीरता देखाए यहाँ, एउटा वीरता सबैको लागि एउटा रोल मोडेलको जुन चाहिँ भूमिका उसले खेले, यो एकदम सराहनीय छ र उसलाई हामीले एकदम मद्दत गर्नुपर्छ। एक नम्बर त शारीरिक हिसाबले उसलाई हामीले बचाउनुपर्छ। ऊ अहिले एकदम कमजोर भएको छ र उसलाई उसको खानपिन भयो, उसको बसाइ उठाइ भयो, इटाइ सुताइ भयो, राम्ररी होस् भन्ने म आशा गर्छु। एक नम्बर। दुई नम्बर चाहिँ र उसलाई कहिले पनि एक्लै हिँड्नु दिनु हुँदैन, उसलाई एकदम सुरक्षित राख्नुपर्छ, बुझ्नु हो। अहिले पनि कतिवटा अब बाहिरको तत्त्वहरू भन्न सक्दैन, दिन बिग्रेको बेलामा के हो के हो कसैले भन्न सक्दैन होइन। र त्यसले गर्दाखेरि चाहिँ उसलाई एकदम सुरक्षा हुनु, त्यो चाहिँ हामी फर्स्ट प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ, एक नम्बर। र दुई नम्बर चाहिँ जुन चाहिँ मुभमेन्ट उसले सुरु गर्यो भ्रष्टाचारको विरुद्ध, यो अब इन्डिया चाहिँ तपाईँको हिजो अस्ति युएनओले एउटा सेन्सस लिएको रहेछ, तपाईँहरूले याद गर्नुभएको छैन होला। र संसारको सबैभन्दा करप्ट देश चाहिँ 10वटा करप्ट देशहरूमा एउटा चाहिँ इन्डिया रहेछ तपाईँको, इन्डिया बुझ्नु हो। 100मा 62% मान्छेहरू चाहिँ करप्ट रहेछ इन्डियामा चाहिँ। 62% people of India are corrupt, 62% organization of India are corrupt, 60% government of India, local and state government including, even central government including departments, they are corrupt. 62%। खालि 38% मात्रै अलिकति सिधा सादा हिसाबले काम गर्दछ। त यस्तो प्रकारले अहिले जुन चाहिँ अगाडिपट्टि एउटा स्लोगन बनेर नयाँ भारत, न्यू इन्डिया, न्यू इन्डिया, नयाँ भारत निर्माण, त्यो नयाँ भारत निर्माण कसरी हुन्छ? सबसे फर्स्ट क्वालिफिकेसन त आफ्नो एकदम शिष्टाचार, राम्रो शिष्टाचार हामीले अप्नाउनु पऱ्यो। पहिले सिन्सियरिटी, अनेस्टी चाहिँ हुनु पऱ्यो हामीमा, भ्रष्टाचार चाहिँ एकदमै हुनु भएन। सेक्रिफाइस लिएर काम गर्नु सक्नुपर्छ, सेक्रिफाइस लिएर। म यो ठुल्ठुलो गरेको होइन, म अरूलाई सेक्रिफाइस गर्नुपर्छ भनेको होइन, म आफूले पनि सेक्रिफाइस गरेको छु। मैले तपाईँलाई भनिहालौँ, सिन्देबुङ बस्तीमा कालिम्पोङमा यो सबैको लागि हामीले रोल मोडेलको रोल खेलेको छौँ। त्यहाँ झन्डै तपाईँको 5-6 हजार बालकहरूको निम्ति, बालिकाहरूको निम्ति स्कुल थिएन। त्यहाँको मानिसहरूले हामीमा आएर भने, लौ सरहरूको जमिन त्यहाँ सिन्धुलीगुडीमा रहेछ, हामीलाई अलिकति केही भाग चाहिँ हामीलाई किन्नुमै भए पनि दिनुभयो भने चाहिँ हामी यहाँ स्कुल खोल्ने थियौँ, यहाँ एउटा नानीहरूलाई स्कुल छैन, स्कुल जानु पानीहरू भनेर भन्छ। अन्त हामी 5 भाइ, मेरो सन्तान, मेरो परिवार कस्तो भनेदेखि चाहिँ 1966मा चाहिँ बाई 1966, अहिले 2025 गरिरहेको छ, we are the first family in the district Darjeeling where all the 5 sons of the family, हाम्रो 5 भाइ थियौँ हामी फ्यामिलीको है, all became graduates by 1966। सबै पाँचै भाइ ग्रेजुएट, फर्स्ट फ्यामिली त्यो सिन्जी बस्तीमा फर्स्ट फ्यामिली। र त्यो हिसाबले हामी बस्तीबाट उठेको। अघि भन्नुहुँदै थियो नि, हामी एकदमै दुःख गरेर पढेको हामी। त्यति बेला दुःख गर्नु बाध्य हुन्थ्यो, दुःख गर्दैन भन्दा पनि दुःख गर्नु बाध्यै हुन्थ्यो, किनभने त्यहाँ न हस्पिटल थियो, न बाटो थियो, न खानेपिनाको लागि किन्नुको लागि न दोकान थियो, न बजार नजिक थियो, न डक्टर थियो। फेरि बिमार भयो भने पशुहरू त्यत्तिकै डक्टर बेगर मर्थ्यो, हजारौँ सङ्ख्यामा पशुहरू। त्यो खालको त्यहाँ गर्दाखेरि अब नेचुरल रिसोर्स एकदम धनी हुँदाहुँदै पनि, राम्रो हुँदाहुँदै पनि मान्छेहरू चाहिँ गरिब अवस्थामा बस्नु पर्थ्यो त्यो खालको। र त्यसले गर्दाखेरि सुदन नानीलाई चाहिँ हामीले एकदम बचाउनुपर्छ एक नम्बर। र जुन चाहिँ आन्दोलन उसले सुरु गरेको छ, यो आन्दोलन चाहिँ उसले मात्रै गरे, उसको लागि मात्रै आन्दोलन त होइन नि, यो त समस्त पहाडवासीको आन्दोलन हो। यो त हामी सबैको। आज तपाईँहरूले जति पनि बोल्नुभयो, म बोलिरहेको छु, यो चाहिँ पहाडवासीको आवाज हो। यो चाहिँ यो मेरो मात्रै होइन, तपाईँहरू मात्रै, यो पहाडवासीको तर्फबाट यो आवाज हामीले उठाइरहेको छौँ कि उसलाई जस्टिस हुनुपर्छ र जस्टिस हुनुपर्छ भनेर त कानुनमै लेखिएको छ, संविधान अफ इन्डियामा पनि लेखिएको छ, स्टेटको कानुनमा पनि लेखिएको छ। यो पुलिसहरू जम्मै त्यो कानुनलाई एप्लाई गर्ने, कानुनलाई चाहिँ कार्यान्वित गर्ने, इम्प्लिमेन्ट गर्ने अधिकार चाहिँ हाम्रो पुलिस दाजुभाइहरूको छ। र मेरो आह्वान छ पुलिस दाजुभाइहरूलाई, तपाईँहरूले कुनै हालतमा पनि यो कानुनदेखि बाहिरको काम चाहिँ नगरिदिनुहोस् है, भुलेर पनि, र कानुन मुताबिक काम गरिदिनुहोस् र हाम्रो यो सुदन नानीलाई चाहिँ एकदम बचाउने काम गरौँ। र जुन चाहिँ अहिले पक्राउ गरिएको छ त्यो नानीहरूलाई, र त्यो नानीहरूलाई पनि जस्टिस मिलोस् कानुन मुताबिक है। र जुन चाहिँ इस्यु लिएर आज सुदन नानी अगाडि बढिरहेको छ, त्यो इस्युलाई हामीले अब समात्नुपर्छ। अब हामी सबै एकजुट भएर चाहिँ त्यो इस्युलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र थुप्रो छ कुराहरू यहाँ गर्दै लाँदाखेरि। र अब के छ भनेदेखि चाहिँ मलाई लाग्छ अघि यहाँ बेसी अब समय पनि छैन, र यसको लागि चाहिँ हामीले के एउटा एक्सन प्लान बनाउनु पर्छ झट्टै। अब एक्सन प्लान चाहिँ कस्तो बनाउनु पर्यो भनेदेखि चाहिँ पहिला त अब एउटा कमिटी त हुनै पऱ्यो। त मैले सोचेको थिएँ एउटा teachers recruitment justice demand committee, teachers recruitment justice demand committee, या त मोर एप्रोप्रिएट टर्ममा टर्म निकालेर चाहिँ, शब्दहरू निकालेर चाहिँ यो खालको एउटा कमिटी चाहिँ हामीले बनाउनुपर्छ। चाहे कोअर्डिनेसन कमिटी तपाईँले भन्नुहोस् या त जस्टिस डिमान्ड कमिटी भन्नुहोस्, एउटा मजाको कमिटी हामीले बनाउनुपर्छ। र यो कमिटीले चाहिँ के गर्नुपर्छ भने चाहिँ अघि यहाँ डिफ्रेन्ट भाइ बहिनीहरूले भन्नुभएको जस्तो र्यालिजहरू चाहिँ हामी छोड्नु हुँदैन। पब्लिक ओपिनियन मोबिलाइज चाहिँ एकदमै लगातार रूपमा गएको गएकै हुनुपर्छ। र्यालिजहरू जस्तो अब अस्ति दार्जिलिङमा भयो, अब कालिम्पोङमा फेरि गरौँ हामी, खरसाङमा गरौँ, मिरिकमा गरौँ, सिलगढीमा पनि गरौँ है, चारैतिर। जस्तो कालिम्पोङ त ठुलो एउटा डिस्ट्रिक्ट हो यो, त्यो त्यहाँ दुई तिनवटा ठुल्ठुलो ब्लकहरू छ, ब्लक वाइज पनि हामी गरौँ है। त्यसले गर्दाखेरि सबैजना क्युरियस भएर पनि आउँछन् के हो कसो भनेर, त्यति बेला उनीहरूले बुझ्ने मौका पाउँछ, त्यति बेला थुप्रै कुराहरू पनि उनीहरूले बुझ्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ पब्लिक ओपिनियन चाहिँ एकदमै हाम्रो फेभरमा गति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अधिकारीवर्गले भुलेर पनि उनीहरूले भुल धारणमा चाहिँ काम गर्न सक्ने छैनन्, उनीहरूले सही ढङ्गमा काम गर्न बाध्य हुन्छ। र त्यो हिसाबले चाहिँ मलाई लाग्छ एउटा justice demand committee, teachers recruitment justice demand committee चाहिँ बनाउनै पर्छ जस्तो मलाई लागेको छ। र यो संसारमा के छ भनेदेखि नि अहिलेको जुन चाहिँ यो यहाँ हेर्नुहोस् है, अब डेमोक्रेसी डेमोक्रेसी भनिन्छ, तर डेमोक्रेसी फुल्ली अहिले एप्लाई भएको छैन। अब अघि मैले भनिहालेँ, हाम्रो जुन चाहिँ पोलिटिकल राइट थियो स्टेटहुडको, त्यो अहिलेसम्म प्राप्त भएको छैन। त्यहाँ डेमोक्रेसीले मार खाएको छ, इन्डियन डेमोक्रेसी। त्यसको बदली जुन चाहिँ युनियन टेरिटरीसम्म दिए पनि धेरै नै राम्रो हुन्थ्यो, त्यो पनि अहिले पाइएको छैन, त्यसमा पनि त्यहाँ डेमोक्रेसीले मार खाइरहेको छ। तर हामीले आवाज उठाउनु चाहिँ छोड्नु हुँदैन, हामी गएको गएकै गएको गएकै गर्नुपर्छ। धेरै वर्ष लागोस्, डजन्ट म्याटर, गएको गएकै एक दिन त हामीले प्राप्त हुन्छ। र त्यस्तै प्रकारले यहाँ पनि हामीले पेसेन्स चाहिँ अप्नाउनुपर्छ। धैर्य एकदमै तातै खाउँ जहिले बनाउँछ गर्नु हुँदैन। यो नानीको जुन चाहिँ अहिले योबाट उठेको जुन यो केस, यो केस हामी सबैको केस हो, यो चाहिँ पहाडको एउटा ठुलो केस हो, बर्निङ एउटा इस्यु हो। र यस्तै हिसाबले हामी गयौँ भने चाहिँ नहुने कुरो केही पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ तपाईँको मलाई लाग्छ यो कोर्ट केस चाहिँ अहिले कोर्टमा पुगिरहेको छ र अब कोर्टमा पनि फेरि अब त्यहाँ विपक्षी दलहरू पनि त्यहाँ गइरहेको होला नि त है, त्यो पनि हामीले पुरै स्टडी गर्नु पऱ्यो। र मलाई लाग्छ यहाँ एउटा राम्रो टिम बनाएर कोर्टको निम्ति चाहिँ यो जस्टिस डिमान्ड कमिटीमा चाहिँ हामीले उकिल भाइहरूलाई पनि यहाँ संलग्न राख्नुपर्छ। उकिल भाइहरू जसले ल बुझेको छ, जसले लिगल प्रोसिजर भन्छ त्यो बुझेको छ, र उकिल भाइहरूलाई पनि राखेर चाहिँ एउटा राम्रो कमिटी हामी बनाउँ है। अन्त बनाएर चाहिँ त्यहाँदेखि कमिटीले अब कुन खालको एक्सन प्लान चाहिँ सुरु गर्ने हो भनेर चाहिँ 1 2 3 गर्दै 4 गर्दै हामी त्यो एक्सनहरू गर्दै जाउँ, ऱ्यालिज गर्ने अनि करेस्पोन्डेन्स गर्ने। Writing is more powerful, writing is very powerful है। तपाईँको मुखले मात्रै बोलेर हुँदैन, तपाईँको राइटिङ is very powerful. राइटिङमा जुन चाहिँ शब्दहरू चलाइन्छ, जुन चाहिँ वाक्यहरू लेखिन्छ, जुन भावना त्यहाँ व्यक्त गरिन्छ, त्यो एकदम पावरफुल चिज हो। फेरि यो चाहिँ तपाईँले बुझ्नुहुन्छ। Writing is a very powerful thing. Writing तपाईँको बिहारको एउटा मिनिस्टर थियो, एउटा त्यो मिनिस्टर साह्रै करप्ट। अनि दिल्लीको एकजना जर्नलिस्टले, मैले त्यो नाम भुलेछु अहिले, यस्तो भयङ्कर आर्टिकल उसले स्टेट्सम्यानमा लेख्यो, लेख्नु बित्तिकै त्यति बेला यो हाम्रो मनमोहन सिंहको गभर्मेन्ट थियो कि तपाईँको मनमोहन सिंहको गभर्मेन्ट, त्यो आर्टिकलले यति भयङ्कर इम्प्याक्ट गर्यो अल ओभर इन्डिया। भोलिपल्ट त्यो सेन्ट्रल गभर्मेन्टले इन्टरभिन गरेर बिहारको त्यो मिनिस्टरलाई कामबाट आउट गरिदियो। झन्डै 6 महिना भएको थियो उसलाई आउट गर्नु नसकेको। त्यो आर्टिकलको पावरले, त्यो ताकत, यति ताकतदार आर्टिकल उसले लेख्यो जर्नलिजमको हो। त्यसले गर्दाखेरि सेन्ट्रल गभर्मेन्टलाई कर लाग्यो, लाज लाग्यो कि अब हामीले चाहिँ उसलाई चाहिँ निकाल्नु सकेन भने चाहिँ हामी चाहिँ अब इलेक्सनमा नबसेको हुन्छ भन्ने खालको धारणा उनीहरूको हुन थाल्यो। त्यसो गर्दाखेरि भोलिपल्ट नै उसलाई आउट गरियो। त्यस्तो भयङ्कर पावरफुल हुन्छ। Writing is very very important र राइटिङ is very important. र यसमा चाहिँ हामीले अलिकति लेख्ने व्यक्तिहरू पनि यो कमिटीमा चाहिँ हामी नेपाली लेख्ने, अङ्ग्रेजी लेख्ने, हिन्दी लेख्ने, अथवा बङ्गला लेख्ने है, बङ्गलामा उल्टा गर्नुपर्छ त्यो हिसाबले त्यो गरेर चाहिँ राम्रो हुन्छ। जस्तो कि हेर्नुहोस् है, अहिले हाम्रो स्टेटको डिमान्ड चाहिँ कहाँ पुगेको छ भने राम्रै अवस्थामा छ, नराम्रो अवस्थामा छैन। यहाँ चाहिँ एउटा नेसनल गोर्खाल्यान्ड कमिटी भन्ने थियो, त्यसले ठुलो काम गरेको थियो। उसले एउटा यस्तो दस्तावेज निकाल्यो, त्यसमा म पनि छु मेम्बर, झन्डै अहिले 20-21 जनाको मेम्बर एपेक्स बडी भन्छ। र त्यसमा हाम्रो शक्ति गुरुङ, जेनरल शक्ति गुरुङ हुनुहुन्छ चेयरम्यान है, र उहाँको मिसेस मधु गुरुङ भन्ने चाहिँ उहाँ एकदमै टप क्लास जर्नलिस्ट रहेछ। हामी कसरी चाल नपाएको, टप क्लास जर्नलिस्ट इन्डियाको राइटर एकदमै। अन्त सबै मिलेर चाहिँ त्यहाँदेखि विशेष गरी 90% योगदान चाहिँ त्यो लेडीको छ, फेरि त्यो लेख्नु 3टा भल्युम निकाल्यौँ यो गोर्खाल्यान्ड डिमान्डको दस्तावेज, डिमान्ड डकुमेन्ट 3टा अङ्ग्रेजीमा। तपाईँले हेर्नु भएको छैन होला, र त्यो हेर्नुपर्छ तपाईँहरूले, खोज्नुहोस्। यो हाम्रो प्रभाकर देवान, एडभोकेट प्रभाकर देवान कालिम्पोङ कोर्ट उहाँकोमा छ कपीहरू, त्यहाँ पाइन्छ। त्यसलाई हामीले 5-6वटा भाषामा उल्था गऱ्यौँ, बङ्गलामा भयो, हिन्दीमा भयो, त्यहाँदेखि यो के अरे नेपालीमा त छ, नेपालीमा भयो। अब अन्त लोवर हाउस र अप्पर हाउस, राज्यसभा र लोकसभाको जति पनि एमपी छ, झन्डै हजारजना एमपी छ र अझ बेसी, सबलाई बाँड्यौँ हामीले। All chief minister of India बाँड्यौँ, अल यो पोलिटिकल पार्टीको प्रेसिडेन्ट सेक्रेटरीलाई हामीले बाँड्यौँ। अनि हामी आफै गएर पनि कतिजनाले भेटेर हामीले पर्सनल रूपमा पनि व्यक्तिगत रूपमा पनि कुरा गऱ्यौँ। त्यसले भयङ्कर ठुलो इम्प्याक्ट पार्यो। इम्प्याक्ट त्यो चाहिँ lobbying, it's a kind of lobbying हो। र यहाँ पनि हामी लबिङ चाहिँ गर्नुपर्छ। लबिङ भनेर चाहिँ त्यो तेल लगाउनु भनेको होइन, तर हामीले चाहिँ थ्रु जर्नलिजम, थ्रु राइटिङ चाहिँ, राइटिङ पावर चाहिँ हामीले देखाउनुपर्छ। अनि हामीले चाहिँ नैतिकतामा चाहिँ केमा हिर्काउनु, नैतिकता, मान्छेको नैतिकतामा चाहिँ हिर्काउनुपर्छ। तिमी रातोलाई रातो भन्ने हो कि सेतोलाई सेतो भन्ने हो कि सेतोलाई कालो भन्ने हो कि कालोलाई सेतो भन्ने हो, त्यो माथि चाहिँ हिर्काउनु राइटिङमा चाहिँ। त्यो चाहिँ कसैले काट्नु सक्दैन, जस्तै अफिसरले पनि काट्नु सक्दैन, जस्तै प्रशासनले पनि काट्नु सक्दैन। र त्यो प्रकारले गयो भने चाहिँ त्यही नै नतमस्तक, शत्रु त त्यही नतमस्तक भइहाल्छ। Pen is mightier than sword भन्छ नि, यो चाहिँ पक्का कुरा, त्यही नै नतमस्तक भइहाल्छ अनि हाम्रो जित हुन्छ। र त्यो प्रकारले एप्रोच चाहिँ यहाँ हाम्रो पहाडवासीहरूले नि धेरै कामहरू हुँदैन के थुप्रै छ कारणहरू, गल्तीहरू हाम्रो थुप्रै छ। किन काम हुँदैन भने गल्ती थुप्रै छ। We are full of blunders and lapses. हामी आफै ठिक छैनौँ, सुन्नु हो। त्यसले गर्दा अन्त अब अहिले जुन चाहिँ यो अहिले घटना भयो, त्यो अघि एकजना वक्ताले भन्दै थिए हाम्रो यहाँ सिस्टम राम्रो छैन। यही कुरामाथि म आउँदैछु। सिस्टम नै राम्रो छैन, ठ्याक्कै हाम्रो यहाँ सिस्टम राम्रो भइदियो, सुन्नुभयो। अब जस्तो अब चिफ मिनिस्टरले तपाईँको चिफ मिनिस्टरले भाइस चान्सलरको एपोइन्टमेन्ट गर्छ, तर भाइस चान्सलरको क्वालिफिकेसन चाहिँ फेरि यो क्वालिफाई गरेको, तिमीले पिएचडी गरेको हुनुपर्छ, एमए एमएससी गरेको हुनुपर्छ, यतिवटा किताबहरू लेखेको हुनुपर्छ, यतिवटा देश तिमीले भ्रमण गरेको हुनुपर्छ भनेर भन्छ।
तर ऊ नियुक्ति पाउने व्यक्तिको लागि चाहिँ तर नियुक्ति दिने जुन चाहिँ मान्छे छ उसको केही क्वालिफिकेसन छैन फेरि। यो पनि कहिले न्याय हो। देशमा कन्स्टिट्युसनमा धेरैवटा ल्याप्सेसहरू छ। उसको त न एमए छ, न बिए छ, न केही पनि छैन उसको। त्यस्तो व्यक्तिले फेरि जुन चाहिँ नियुक्ति पाउनेवाला व्यक्ति छ उसको चाहिँ क्वालिफिकेसन खोज्छ फेरि। अब यस्तो खालको थुप्रो छ कुराहरू क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले सरसर्ती लैजाउँ यसलाई है। नहुने सक्ने चाहिँ नहुने कुरा चाहिँ छैन। यो एकदम सक्सेस हुन्छ, तपाईँ हामी एकदम सक्सेस हुन्छौँ। I'm very much optimistic हो। तर हामी युनिटी इन अघि एकजना जो पनि जान्ने जो पनि बुझ्ने त्यो चाहिँ हुनु होइन। सबै मिलेर चाहिँ इगोइजम चाहिँ लिनु हुँदैन, इगोइस्टिक चाहिँ हुनु हुँदैन। म मै हुँ, म तिमीभन्दा म जान्ने, मभन्दा त्यो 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 खालको एटिट्युड चाहिँ हामीले दर्शाउनु हुँदैन क्या। र हामी सबै मिलेर चाहिँ एकजुट भएर र एकअर्कामा mutual love, affection, mutual trust, mutual appreciation, यो हिसाबले हामी चल्नुपर्छ। हाम्रोमा एउटा आइडियोलोजी भन्ने छैन, कहाँबाट चाहिँ अन्त सक्सेस हुन्छ? यहाँ पहाडहरूको नि एउटा आइडियोलोजी छैन, काम गर्ने आइडियोलोजी पनि छैन, त्यो छ, थिङ्किङको आइडियोलोजी छैन, लक्ष्य छैन, जता भए पनि ऱ्यान्डम हिँड्छ, हुँदैन नि त्यसरी ऱ्यान्डम। मैले तपाईँको जब वेस्ट बेङ्गल फरेस्ट कर्पोरेसन बन्यो, अझै एउटा तपाईँहरूलाई सुनाइरहेको छु, यो तपाईँहरूले मात्रै सुन्नुपर्छ यो कुरा। West Bengal Forest Development Corporation बन्यो तपाईँको 2 नोभेम्बर 1974मा, यो गएर अन्त भयो 1986मा, झन्डै 1984मा, 10 वर्षपछि यो अन्त भयो। यो अन्त नहुने अनन्तकालसम्म गएर पहाडको जम्मै जङ्गलहरू चाहिँ खडा खत्तम पारेर खालि धुप्पी नै धुप्पी लाएर चाहिँ तल मतिगढमा एउटा ठुलो फ्याक्ट्री खोलेर चाहिँ फ्याक्ट्रीको डाइरेक्टरदेखि चौकीदारसम्म चाहिँ तल मधेसकैहरूले खाने त्यो अपर्च्युनिटी, त्यो जबहरू। अन्त पहाडमा चाहिँ जङ्गल नासेपछि यहाँको पानी पनि सुक्ने, यहाँको एग्रिकल्चर पनि खत्तम, यहाँको हर्टिकल्चर खत्तम, यहाँको पशुपालन खत्तम, यहाँको सिनिक ब्युटी खत्तम, टुरिज्म खत्तम, त्यो खालको प्रोग्राम चाहिँ सुरु गरेको थियो। त्यसको विरुद्धमा डाक्टर योन्जन, मेरो त सब्जेक्ट पनि बोटनी हो, उद्भिद विज्ञान पढेर म आएको, मैले उद्भिद विज्ञान पुरै तरिकाले बुझेको छु र यसको महत्त्व। त्यसले गर्दाखेरि मेरो पालो म पनि सुरु गरेँ, सबै साथीभाइहरूलाई गुहार मागेर एउटा वन संरक्षण समिति कमिटी गठन गरेर 6 वर्ष मुभमेन्ट गऱ्यौँ। आज यो भाइको मुभमेन्ट भर्खर 1 साल हुँदैछ भनौँ न, अब 6 वर्ष मुभमेन्ट गऱ्यौँ हामीले। तर राइटिङमा बेसी र्याली पनि गऱ्यौँ, पब्लिक मिटिङ पुरै गऱ्यौँ, र्याली है, राइटिङमा आर्टिकलहरू लेखाएँ। फेरि त हिमालयन अब्जर्भर अङ्ग्रेजीको एउटा पत्रिका निस्क्यो कालिम्पोङबाट, त्यो अहिले बन्द भयो। अब हामीले एउटा ठुलो एउटा ल्याकिङ के छ भनेदेखि चाहिँ बाहिरबाट कुनै एउटा पत्रिका छैन अङ्ग्रेजीमा। अनि हामीले पठाएको आर्टिकलहरू स्टेटमेन्ट टेलिग्राममा छाप्दै छाप्दैन, फेरि त्यहाँ शत्रु लागेको छ, फेरि शत्रु लागेको छ, आर्टिकल ट्याक्कै छापिदिँदैन अब, बुझ्नु। त्यसले गर्दा होल इन्डियामा त्यो हाम्रो दुखेसुख उनीहरूले बुझ्ने मौकै पाउँदैन अरू इन्डियन ब्रदर्स एन्ड सिस्टरहरू त्यहाँ मार खाएको छ। हामी पहाडहरूले एउटा डेली न्युज निकाल्न सकेको छैनौँ भने जस्तो नेपालीहरू नेपालीमा हिमालय दर्पणमाथि निर्भर गर्नुपर्छ। एउटा इङ्ग्लिस पत्रिका छैन विकली पनि, डेलीको त पढिरह, यहाँ चाहिँ मार खाइरहेको छ। र मिडिया भन्छ, सोसियल मिडियामा चाहिँ तपाईँको यो उसले चाहिँ ठुलो काम गर्छ जर्नलिजम चाहिँ, त्यो नै हाम्रोमा छैन। मूल कुरा नै हामीमा छैन, कहाँबाट चाहिँ सक्सेस हुन्छ अन्त, कहाँबाट हाम्रो कुराहरू प्रचार प्रसार हुन्छ। र यति भन्दै है र ठिकै छ, अब हामी गर्दैछौँ। र मेरो चाहिँ सजेसन यही छ, एउटा जस्टिस डिमान्ड कमिटी चाहिँ हामी बनाउँ, त्यहाँदेखि त्यो कमिटीले चाहिँ एक्सन प्लान चाहिँ रच्छ, अब फर्दर के के गर्ने के के नगर्ने इत्यादि। अनि हामीलाई फेरि अलिकति अर्थव्यवस्थाको पनि आवश्यक पर्छ।